मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतैः स्वभावं करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। अथ जलेन शीतलीकरणं पुष्पैर्देवाभिवन्दनम्। अथ मन्त्रपुष्पाञ्जलिः। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो भव, सर्वे रोगहरो भव, सर्वे दुःखहरो भव। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। मन्दारमाला कुलितालकायै कपालमालाङ्गितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नानासुगन्धिपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। कृष्णचन्द्र भगवानको सबैले जयकार लगाऊ। श्री श्याम सदाशिव भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको, सम्पूर्ण भक्तवृन्दहरूको आजको दिव्य आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। आउनुहोस् सज्जनवृन्द, अब भने यो ध्वनि यन्त्र श्रद्धेय परम पूज्य व्यासाचार्य द्वय माताजीहरूलाई अर्पण गर्नेछु र उहाँहरूका दिव्य मुखारविन्दबाट हामीले मङ्गलाचरण पश्चात भगवान नाम सङ्कीर्तन पाठलाई श्रवण गर्दै आजको दिनलाई पुनः कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनेछौँ भन्दै श्रद्धेय माताजीहरूमा यो ध्वनि यन्त्र अर्पण गर्नेछु। सबैले प्रेमपूर्वक भन्नुहुनेछ। भक्तवत्सल भगवानको
जय। हरि ओम।
हरि ओम। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः। वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगते कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्, वन्दे शिवं शङ्करम्। आत्मा तं गिरिजामतिः सहचरा, प्राणा शरीरं गृहं, पूजा ते विषयोपभोगरचना, निद्रा समाधि स्थितिः, सञ्चारः पदयो प्रदक्षिणविधि, स्तोत्राणि सर्वा गिरो, यद्यदे कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। आद्यन्तमङ्गलमजातसमानभाव मार्यं तमीशमजरामरमात्मदेवं, पञ्चाननं प्रबलपञ्चविनोदशीलं, सम्भावये मनसि शङ्करमम्बिकेशम्। बोले भोले भण्डारी भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, श्री शिवमहापुराण को, वैदिक सत्य सनातन धर्म को। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो
शिव सर्वरुद्र, गिरीश गङ्गाधर वामदेव।
हे भीम गङ्गाधर विश्वनाथ, गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गिरीश गङ्गाधर वामदेव।
गिरीश गङ्गाधर वामदेव।
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र,
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र,
गिरीश गङ्गाधर वामदेव।
गिरीश गङ्गाधर वामदेव।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्रीकृष्ण
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव।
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 हे भीम गङ्गाधर विश्वनाथ।
भीम गङ्गाधर विश्वनाथ।
हे भीम गङ्गाधर विश्वनाथ। हे भीम गङ्गाधर विश्वनाथ। विश्वनाथ भगवानको अब एउटा मिठो भजन सुनौँ, त्यसपछि हामी पाठ कथामा प्रवेश गर्ने नै छौँ।
भक्तवत्सल भगवानको जय। ल यहाँहरू सबैजना नाच्नुपर्छ है त, हुन्छ कि हुँदैन? यता ध्यान दिनुहोस् न, यता हेर्नुहोस् त, हुन्छ कि हुँदैन? नाच्ने कि ननाच्ने? नाच्ने भन्नुहोस् न। नाचेपछि त कति फुरुङ्ग भइन्छ नि, हो कि होइन? सबैजना नाचौँ। यताबाट लाइभ भइरहेको छ, यहाँहरू सबैजना एकमुष्ट भएर नाच्नुभयो भने बाहिरबाट हेर्नुहुनेलाई पनि निकै नै आनन्द आउँछ। ओहो कति धेरै नाच्नु भएको रहेछ, हामी पनि जानुपर्छ भनेर सबैजना आउनुहुन्छ। यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूकै हात हुने हुँदा यहाँहरू सबैजना उपस्थित भएर छमछमी नाच्नुहोला। भक्तवत्सल भगवानको रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। हरि बोल। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। लो राधे हरि बोल। हरि बोल। पवित्र मनले जपेर हेर भेटिन्छ ईश्वर, पवित्र मनले जपेर हेर भेटिन्छ ईश्वर। यो आत्मा हाम्रो समर्पण गरौँ हरिलाई सम्झेर, यो आत्मा हाम्रो समर्पण गरौँ हरिलाई सम्झेर। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम जाउन। काम र क्रोध लोभ र मोह तुरुन्तै त्यागौन। काम र क्रोध लोभ र मोह तुरुन्तै त्यागौन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, ओ यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। भक्तवत्सल भगवानको।
जय हो।
ल अब सबैजना यथास्थानमा आसन ग्रहण गरौँ। अब श्रद्धेय माताज्यूका दिव्य मुखारविन्दबाट पाठलाई श्रवण गर्नेछौँ र पाठ पश्चात कथालाई श्रवण गर्नेछौँ। यहाँहरू कतै पनि नजानुहोला, निकै नै आनन्दको अनुभूति हुनेछ यहाँहरूलाई। केही बेरमा कथालाई श्रवण गर्नेछौँ, सँगसँगै भजनमा आनन्द लिनेछौँ। आजको दिनलाई यसै गरी दिव्य र भव्य बनाउनेछौँ भन्दै अब भने श्रद्धेय माताज्यूलाई यो ध्वनियन्त्र अर्पण गर्नेछु। भक्तवत्सल भगवानको।
हरि ओम। शिवमहापुराणको अब केही क्षण पारायण हुन्छ, हजुरहरू सबैजना शान्त भएर श्रवण गर्नुहोला। हरि ओम। श्री शिवमहापुराणं रुद्रसंहिता पार्वती खण्डः। ब्रह्मोवाच। अथ ते निर्जरा सर्वेषु प्रणम्य प्रजेषु रमे तुष्टुभु परया भक्ता तारकेण प्रपीडितः। अहं श्रुत्वामरनुतिं यथार्थं हृदयङ्गमां सुप्रसन्नतरो भूत्वा प्रत्यवोचां दिवौकसः। स्वागतं स्वाधिकारा वै निर्विघ्ना सन्ति वै सुरः। किमर्थमागता यूयमत्र सर्वे वदन्तु मे इति श्रुतवचो मे तेन त्वा सर्वे दिवौकसः। मामचूर्णतकादीनास्तारकेण प्रपीडितः देवाऊचुः। लोकेश तारको दैत्यवरेण तव दर्पितः निरस्यसन्माठस्थानन्यग्रणिनो बलादे। भवतः किं न ज्ञातं दुःखं यन्न उपस्थितं तद्दुःखं विना नाशयः चित्रं वयतते शरणं गतः। अहर्निशं बाधते स्मान् यत्र तत्र स्थितांश वै पालयामान पश्यानो यत्र तत्रापि तारकं। तारकान्नाश यद्दुःखं सम्भूतं सकलेश्वरं तेन सर्वे वयं तात पीडिता विकलाति। अग्निर्यमोऽथ वरुणो निरितिर्वायुरेव च अन्ये दिक्पतयश्चापि सर्वे तद्वशगामिनः। सर्वे मनुष्यधर्माणां सर्वे परिकरैर्युता सेवन्ते तं महादैत्यं न स्वतन्त्रां कदाचन। एवं तेनार्दिता देवा वशगास्तस्य सर्वदा तदिच्छा कार्यनिरता सर्वे तस्यानुजीविनः। यावन्तो विनीता सर्वे न चाप्यप्सरसां गणा सर्वस्थानग्रही दैत्यस्तारकोऽसौ महाबली। न यज्ञा सम्प्रवर्ते तं न पश्यन्ति च तापसः। दानधर्मादिकं किञ्चिन्न लोकेषु प्रवर्तते। तस्य सेनापति क्रौञ्चो महापाप्यस्ति दानवः। सवातालतलं गत्वा बाधते त्वानिशं प्रजाः। तेन नास्तारकेणेदं सकलं भुवनत्रयं हृतं हठात् जगद्धाता पापेन करुणात्मना। भयं च तत्र यस्यामो यत्स्थानं तं विनिर्दिशे। स्वस्थानतत्पर्यास्तैन लोकनाथ सुरारिणः। तां नो गति स शास्ता सदा तत्र तमेव हि। वयं सर्वे तारकाख्य वन्यौ दग्धसु विह्वला। तेन क्रूरा उपायेन सर्वे हतबलाकृता। विकारे सन्निपाते वा वीर्यवन्तौ सदानि च। यत्रास्माकं जया सा हि हरिचक्रे सुदर्शने। तत्कुण्ठितमभूत्तस्य कण्ठे पुष्यमिवारपितां। ब्रह्मोवाच। इत्येतद्वचनं श्रुत्वा निर्जराणामहं मुनि प्रत्यवाचं सुरां तस्मात् तत्कालः सदृशं च। ब्रह्मोवाच। ममेव वचसा दैत्यस्तारकाख्यसमेधिता न मतस्तस्य हननं युज्यते हि दिवौकसः। ततो नैव वधो योग्यो यतो वृद्धिमुपागतः। विषवृक्षोऽपि संवर्ध्य स्वयं छेत्तु स्वसाम्प्रतां। युष्माकं चाखिलं कार्यं कर्तुं योग्य हि शङ्करः। किन्तु स्वयं न तक्षो हि प्रतिकर्तुं प्रवोचितः। तारकाख्यस्तु पापेन स्वयमेष्यति संशयं। यथा यूयं समिद्धग्ध्यमुपदेशेरकस्त्वहं न मया तारको बद्धो हरिणानपि हरेण च। नान्येनापि सुरैर्वापि तद्वदात् शतमुच्यते।
शिववीर्यसमुत्पन्नो यदि स तनयासुरः एव स तारकाख्या स हन्ता दैत्यसेनापरः। यमुपायमहं वच्मि तं कुरु तं सुरोत्तमः। महादेव प्रसादेन सिद्धिमेष्यति स ध्रुवं। सती दाक्षायणी पूर्वा त्यक्तदेहा तु या भवते सोत्पन्ना मेनका गर्भा सा कथा विदिता हि वः। तस्यावेश गिरीश करिष्यति करग्रहं तत्कुरुद्धमुपायं च तथापि त्रिदिवौकश तथा विदत्यं सुतरां तस्या तु प्रयत्नतः। पार्वत्या मेनका जायं रेतप्रतिनिपातने तमूर्धरेतसं शम्भो शैवं प्रच्युरते सतमे। कर्तुं समर्थनान्यस्ति तथा काप्यबलाबलादे सा सुता गिरिरारस्य साम्प्रतं प्रौढयौवने तपस्यन्तमिमगिर्यो नित्यं संसेवते हरं। वाक्यं मध्यवता काली सपितुर्हठति शिवः। सखीभ्यां सेवते सार्धं ध्यानस्थं परमेश्वरं। तामग्रतोर्चमानां वै त्रैलोक्यवरवर्णिनि मे ध्यानं शक्तुमयि सोहि मनसा पिहीयते। भार्या समीयेत यथा सकालीं चन्द्रशेखर तथा विधत्तं त्रिदशा न चिरादेव यत्नतः। स्थानं गत्वा दैत्यस्य तमहं तारकं गतः। निवारयिष्ये कुहठा स्वस्थानं गच्छ तामरा। इत्युक्ताहं सुरान् शीघ्र तारकाख्यसुरस्य वै उपसङ्गमे सुप्रीत्या समभाष्यतमप्रविधि। ब्रह्मोवाच तेजसारमिमं स्वर्गं राज्यं तं परिभाषिणः। यदार्थं सुतपस्तं तं वाचसीतं ततोऽधिकं भारसाप्यरतो दत्ता न मया स्वर्गराज्यतः। तस्मात् स्वर्गं परित्यज्य क्षितौ राज्यं समासरः। देवयोग्यानि तत्रैव कार्याणि निखिलान्यपि भविष्यत् सुरश्रेष्ठ नात्र कार्यविचारणा। इत्युक्तहं च सम्बोध्य ध्यासुरं च कलेश्वरः स्मृत्वा शिवं च शिवं तत्रार्ध्यानमागतः। तारकोऽपि परित्यज्य स्वर्गं क्षितिमथाभ्यगादे शोणिताख्यपुरे स्थिता स्वराज्यं चकारः। देवा सर्वेऽपि तच्छ्रुत्वा मद्वाक्यं सुप्रणम्य मां शक्रस्थानं ययुप्रीता शक्रेण सुसमाहिता। तत्र गत्वा मिलित्वा च विचार्य च परस्परं ते सर्वे मरुतः प्रीत्या मघवन्तं वचो ब्रुवणे। देवाऊचुः शम्भुर्यथा ये शिवायं वै रुचिर्जायते कामतः। मघवंस्ते प्रकर्तव्यं ब्रह्मोक्तं सर्वमेव तदे। ब्रह्म उवाचः इत्येवं सर्ववृत्तान्तं विनिवेद्य सुरेश्वरं जग्मुस्ते सर्वथा तो देवा संस्थानमुदान्वितः। जग्मुस्ते सर्वतो देवा स्वसंस्थानमुदान्वितः। हरि ओम तत्सदे। बोले भण्डारी भगवान को, पशुपतिनाथ भगवान को। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव।
शाम्ब सदा शिव हर महादेव।
शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा
शिव, शाम्ब सदा शिव,
शाम्ब सदा शिव हर महादेव।
शाम्ब सदा शिव हर महादेव।
भोले भण्डारी भगवान को जय हो। हर महादेवा, हर महादेवा,
हर महादेव, हर महादेव,
हर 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 महादेव।
हर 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 महादेव।
शाम्ब सदा शिव, शाम्ब सदा शिव,
शाम्ब सदा शिव, शाम्ब सदा
भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री शिव महापुराणको, कर्ता परिवारको, समस्त पितृकुलको। यस श्री शिव महापुराणका संकल्पकर्ता श्रद्धेय राजानन्द माण्डव्य स्वामीजी, हामीलाई यस श्री शिव महापुराणमा गायनमा भजनमा साथ दिने हाम्रा वरिष्ठ कलाकार मित्रगण, हामीलाई क्यामेराका मार्फत सबैलाई प्रसारण गर्नुहुने हाम्रा क्यामेराम्यानका भाइहरू, यहाँ समुपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन, भोले भण्डारी भगवान शङ्करका सबैका शरणारविन्दमा नमन कोटिवन्दन गर्दै अब श्री शिव महापुराणमा हामी प्रवेश गर्नेछौँ कथामा। यो अति पावन श्रावण मासमा कैलाश यस्तो दिव्य धाम भोलेनाथ भगवान शङ्करका सान्निध्यमा अति पावन दिव्य कथा श्री शिव महापुराण, भोलेनाथ भगवान शङ्करका अनगिन्ती लीलाले भरिपूर्ण भएको ग्रन्थ यो श्री शिव महापुराण अति पावन ग्रन्थ छ। यो कथा दिव्य कथा यो धेरै जन्मको पुण्यले मात्रै पाइन्छ। यो श्रवण गर्नको लागि हाम्रो धेरै जन्मको पुण्यको उदय भएको छैन भने भागवत भगवानको कथा सुन्ने अवसर मिल्दैन। अब हामीले यो श्री शिव महापुराणको रुद्र संहिता अन्तर्गतको पार्वती खण्डमा कथा पुर्याएका छौँ। हिजोका दिनमा तारकासुरले तपस्या गरेको प्रसङ्ग शिव महापुराणको महत्त्वपूर्ण प्रसङ्ग हो। तारकासुरले मधुवनमा गएर कठोर ब्रह्माजीको तपस्या गर्यो। ब्रह्माजीसँग पहिला त उसले अजर अमर हुने वरदान मागेको थियो, म नमरौँ भन्ने वरदान मागेको थियो। ब्रह्माजीले त्यस्तो वरदान दिन मिलेन। त ब्रह्माजीको त आयु दुई परार्ध भएपछि समाप्ति हुन्छ भने ब्रह्माजी आफू स्वयं मर्नेले अरूलाई नमर्ने वरदान दिन सक्नुहुन्न। त्यही भएर अरू वरदान माग भन्नुभयो। वरदान कस्तो मागे त तारकासुरले? शिववीर्य समुते पन्ना पुत्र सेनापतिरे यदा भूत्वा शस्त्रं क्षिपिनि मह्यं तदा मे मरणं भवेत्। हे ब्रह्मदेव, मलाई वरदान दिनुहुन्छ भने भोलेनाथ भगवान शङ्करको शास्त्रोक्त विधिले विवाह गरिएकी पत्नीबाट जन्मिएको छोरा सेनापति भएर आएर मसँग लडाइँ गऱ्यो भने उसबाट चाहिँ मेरो मृत्यु होस्, यस्तो वरदान माग्यो। हेर्नुहोस्, यो वरदान माग्नुमा पनि उसले अजर अमर हुनै मागेको हो। किनकि भोलेनाथ भगवान शङ्कर जब सतीबाट वियोग हुनुभएको थियो, अब भगवान शङ्करको विवाह सम्भव छैन भन्ने थियो तारकासुरलाई। विवाह नभएपछि छोरा हुने कुरै भएन, अनि कहाँबाट मेरो मृत्यु हुन्छ र भनेर उसले अजर अमर हुनैको लागि यो वरदान मागेको थियो। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। यता तारकासुरले सारा 33 कोटी देवताहरूलाई दुःख दियो। स्वर्ग मर्त्य पाताल तिनै लोकमा लडाइँ गर्न गयो, तिनै लोकलाई जित्यो, स्वर्गका राजा भएर बस्यो तारकासुर। सम्पूर्ण देवताहरू दुखित भएका छन्। लोकेश तारको दैत्यो वरेण तव दर्पितः निरस्यान् महठात् स्थानान् न्यगृहिण्यो बलात् स्वयं। बलपूर्वक हटाएको थियो स्वर्गबाट देवताहरूलाई। तारकासुरले अग्नि सम्पूर्ण देवताहरूलाई आफ्नो वशमा राख्यो। कति शक्तिशाली रहेछ तारकासुर, हेर्नुहोस्। देवतालाई इन्द्र, यम, वरुण सम्पूर्ण देवताहरूलाई आफ्नै वशमा राख्यो। अग्निर्यमोऽथ वरुणो निरितिरे वायुरेव च अन्ये दिक्पतयश्चापि सर्वे तद्वशगामिनः। सबै तारकासुरकै अधीनमा। शक्तिशाली एउटा भयो भने सबै उसैको अधीनमा हुँदैन।
हुन्छ कि हुँदैन? हुन्छ। जो शक्तिशाली छ उसको अधीनमा सबै हुन्छन्। बल प्राप्त गरेको छ तारकासुरले, हजारौँ कयौँ वर्षसम्म कठोर तपस्या गर्यो। त्यसपछि अब तारकासुरले के गर्यो? धार्मिक यज्ञ यज्ञादि सम्पूर्ण कर्महरूलाई वञ्चित गरायो। लोकमा कुनै पनि लोकमा धार्मिक कार्यहरू हुन पाएन। यहाँ भनिएको छ कि दान धर्मादिकं किञ्चिन् न लोकेषु प्रवर्तते तस्य सेनापतिः क्रौञ्चो मह्यापाप्यस्ति दानवः। धार्मिक जहाँ सत्कर्म हुँदैन, जहाँ धार्मिक यज्ञ यज्ञादि हुँदैन, त्यहाँ प्रजाहरूलाई दुःख हुन्छ, कष्ट हुन्छ। सबैलाई एकत्रित गराउने, सामेल गराउने, सबैमा सद्भाव गराउने, भगवानमा अभिप्रेरित गराउने भनेको धार्मिक कार्यहरूले नै हो नि। हाम्रो यस पशुपतिमा नाथमा पनि कति धेरै यज्ञ यज्ञादि भएको छ, कतिपयले त नराम्रो पनि भन्नुभयो होला। हेर्नुहोस्, यज्ञ यज्ञादि कर्म गरेको भनेको जस्तो प्रकारले गर्नु पनि यो धार्मिक यज्ञ हो। धार्मिक यज्ञ भनेको सबैलाई सद्भाव जगाउने, सत्प्रेरणा जगाउने, भगवानका प्रति अभिप्रेरित जगाउने। यज्ञमा एकपटक अर्थ के गर्न सकिएन भने पनि यहाँ श्री शिव महापुराणको मात्र दर्शन गर्यो भने पनि कोटि जन्मको पाप नाश भएर जान्छ। शिवपुराण त भइराखेको छ नि त, जताततै सुन्न पाइन्छ, धेर थोरै, काहीँ धेरै कथा होला, काहीँ थोरै कथा होला। हाम्रा यहाँ प्रत्येक यज्ञ यज्ञमा हरेक लक्ष्य पनि छ। हेर्नुहोस्, धार्मिक यज्ञ यज्ञादि कर्म नभएदेखि कहाँबाट हाम्रा यी धार्मिक संस्कारहरू रक्षा हुन्छ त? कसैले पनि विरोध गर्नु चाहिँ हुँदैन, धर्मको विरोध गर्नु हुँदैन हामी मानव भएर। तारकासुरले के गर्यो त यहाँ भन्दा, तस्य सेनापति क्रौञ्चो माया पाप्यस्ति दानवः सपाताल तलं गत्वा बाधते त्वनिशं प्रजा। पातालमा सबैलाई गएर सताउन थाल्यो तारकासुरले। अब के गर्न थाल्यो त? देवताहरूलाई हाहाकार पर्यो। सारा देवताहरू गएर के गर्ने? भोलेनाथ भगवान शङ्कर समाधिस्थ हुनुहुन्छ। भगवान शङ्करको विवाह कसरी होला त? कोसँग विवाह गर? पार्वतीसँग विवाह गराउनु पर्ने हो। भगवान शङ्कर समाधिमा हुनुहुन्छ। ब्रह्माजीले भन्नुभयो, सबै गएर ब्रह्माजीको स्तुति गरे। ब्रह्माजीले भन्नुभयो, हे देवता हो, हेर तारकासुरलाई त मैले वरदान दिएँ, अब मैले मार्न त मिल्दैन, आफैले वरदान दिएर तारकासुरलाई मैले मार्न त मिल्दैन। अब तिमीहरूले एउटा के उपाय गर हेर भनिएको छ कि शास्त्रमा, ततो नैव वधो योग्यो यतो वृद्धिमुपागतः विषवृक्षोऽपि संवर्ध्य स्वयं चेत्युमसाम्प्रताम्। विषको वृक्ष स्वयं आफैले रोपेको छ भने त्यो आफैले त्यो वृक्षलाई ढाल्न मिल्दैन। त्यो तारकासुरलाई अब वरदान मैले दिएँ, मैले मार्न मिल्दैन। अब तारकासुर आफ्नै पापले नाश हुन्छ, अहिले दुःख सहन गर। हाम्रो शास्त्रले के भन्छ भने सुख दुःख कष्ट आपत्ति जे जे आइलाग्दछ सबै हामीले आफूले गरेको कर्मको फल हो। हामीलाई अरू कसैले दिएको दुःख होइन। हामीले भन्छौँ हामी दुःखमा पऱ्यौँ, आपत्तिमा पऱ्यौँ भने फलानुले गर्दा मैले दुःख पाएँ भन्छौँ, अरूलाई दोष आरोप लगाउँछौँ। तर हामीले जति दुःख पाउनु छ, सुख पाउनु छ, धन सम्पत्ति प्राप्त गर्नु छ, सबै हामीलाई पहिलो जन्ममै लेखेर सकेको छ। हामीलाई थाहा नभएर हामी दुःखी भएका छौँ। त्यही त सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा भिन्नेत भूयस्ततएव दुःखं यदत्र युक्तं भगवन् वदेन्नः। मान्छेले हर कर्म गरेको आफ्नो सुख प्राप्तिको लागि नै हो। जो व्यक्तिले जे जे कर्म गर्दछ, यज्ञ गरोस्, व्रत गरोस्, दान गरोस्, तप गरोस्, स्वाध्याय गरोस्, तीर्थ जाओस्, कथा सुनोस्, भजन गाओस्, भजन सुनोस्, हर इत्यादि सम्पूर्ण कर्मको फल के हो त? मलाई सुख मिलोस्, कहिले पनि दुःख नआओस् भन्नको निमित्त गरेको हो।
सुखाय कर्माणि करोति लोको, सबै लोकले सुख मिलोस् भनेर कर्म गर्छन्, तर न त सुख पाउँछन् न त दुःख आउँछ। किन त? न तै सुखं वा अन्यदुपरमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्नः। सुख र दुःख भनेको सधैँ एउटैलाई परिराख्ने कुरो होइन। कहिले एउटाले सुख पाएको छ भने कहिले अर्कोले दुःख पाउँदछ, अर्कोले दुःख पाउँदा अर्कोले सुख पाउँछ। यो त चक्र हो, एउटालाई सुख हुँदा। त्यही भएर हरेक व्यक्तिको सुखमा हामीले सुखी हुन सिक्ने। कोही व्यक्ति मानव किन धेरै दुखी छ भने अरूको सुख देख्दा आफू दुखी हुन्छ, अरूको त्यो चाहिँ सुखी भयो म चाहिँ किन दुःख पाएँ भन्छ, होइन? मान्छेको स्वभाव नै यस्तो छ, अरूले सुख पाएको हेर्न सक्दैन। जो सुखी छ अरूको सुखमा हामी सुखी हुन सिक्ने, तब कहिले दुःख आउँदैन। अरूको सुखमा सुखी हुन सिक्यौँ भने हामीलाई दुःख आउँदैन। त्यही भएर सुख र दुःख अडिरहने चिज होइन। जो व्यक्तिले सुख सधैँ अडिराखोस् भनेर अड्याउन प्रयास गर्छ त्यही व्यक्ति दुःखी हुन्छ। त्यसलाई वास्ता नगर्ने। सुख दुःख भनेको मनको धर्म हो, यो सबैलाई पर्छ, आत्तिन हुँदैन। मन जब दुःख आउँदछ के गर्ने? मन भगवानमा लगाउने। दुःख नाच्ने भनेको केवल परमात्मा एक हुनुहुन्छ। ब्रह्माजीले यहाँ अनेक देवताहरूलाई आश्वासन दिनुभयो, हे देवता हो, यो तारकासुर न मबाट मर्छ न हरिबाट मर्छ। न मया तारको बध्यो हरिणामपि हरेण च नान्येनापि सुरैर्वापि सद्वरात् सत्यमुच्यते। यो तारकासुर न दैत्यबाट मर्छ, न हरिबाट मर्छ, न मबाट मर्छ, यो त केवल शिवको छोराबाट मर्छ भन्ने वरदान प्राप्त गरेको छ। भगवान शङ्कर त समाधिमा हुनुहुन्छ, कसरी समाधिबाट बिउजाएर पार्वतीको विवाह गर्न मन लाग्ने बनाइदिने त? यो उपाय गर्नु पर्यो। अब सतीदेवीले देह त्याग गरेपछि मेनकाका गर्भमा उनै देवी पार्वती भएर प्रकट भएकी छिन्। भगवान शङ्करलाई जसरी भए पनि समाधिबाट बिउजाउनु पर्यो, बिगार्नु पर्यो भगवान शङ्करको समाधि भनेर ब्रह्माजीले भन्नुभयो। सारा सारा देवताहरूको पनि छलफल भयो, कसरी भगवान शङ्करको त्यो समाधि आँखा चिम्लेर बसिराख्नु भएको छ, भगवान शङ्करलाई विवाह गर्न मन लाग्ने कसरी बनाउने त? योजना बनाउन लागे देवताहरूले। स्वर्गलोकमा यता कामदेवलाई बोलाएर कामदेवलाई भन्न लागे, यहाँ कामदेव गतेषु तेषु देवेषु शक्र सस्मार वै स्मरन् पीडितस्तारकेनाति दैत्येन च दुरात्मनः। कामदेवको स्मरण गरे। कामदेव पाँचवटा बाण, कामदेवका बाण पाँचवटा बाण छन्, ती बाण लिएर कामदेव आइपुगे। आइपुगिसकेपछि भन्न लागे कामदेवले, म के गरौँ, मलाई के काम दिनुहुन्छ हे इन्द्रदेव? इन्द्रदेवले कामदेवलाई भन्नुभयो, काम पनि एउटा देव हो है, काम पनि देव हो। कामदेव नहुनु भए भए यो संसारको सृष्टि कसरी चल्थ्यो? चल्दैन थियो, संसार सृष्टि नै हुँदैन थियो। त्यसैले त कामलाई पनि देव भनिन्छ। तर अतिशय काममा चाहिँ लुप्त चाहिँ हुनु हुँदैन, काममै लोलुप चाहिँ हुनु हुँदैन भनेको छ हाम्रो शास्त्रहरूमा। कामेन कर्मनाशस्यादे लोभेन भक्तिनाशनम क्रोधेन ज्ञाननाशस्यादे। काम, क्रोध, लोभ यी तीनवटा छन्। धेरै अतिशय कामना राख्ने, चाहना राख्ने, कामना भनेको चाहना, इच्छा। हामी मानवमा एउटै इच्छा छैन, कसैको केही इच्छा होला, कसैको केही चाहना होला। तीनटा चाहिँ मुख्य चाहना हुन्छन् रे, एउटा पुत्रेष्णा, वित्तेष्णा, लोकेष्णा। हामीलाई दुःख दिने यी तीनवटा इच्छा के के हुन्? पुत्रेष्णा, वित्तेष्णा, लोकेष्णा। यी तीनटा इच्छा चाहिँ मानवका मुख्य हुन् रे। मेरो छोरो होस्, असल छोरो होस्, हैन, गृहस्थमा गइसकेपछि असल छोरो जन्मियोस् भन्ने त सबैलाई हुन्छ। त्यसपछि वित्तेषणा भनेको अब धन पनि चाहियो, धन पनि मिलोस्, त्यो धनको पनि कामना हुन्छ। त्यसपछि लोकेषणा, लोकले सबैले मलाई मानुन्, मलाई सबैले चिनुन्, यी तिनवटा कुरा चाहिँ मान्छेले कहिले छोड्दैन। भगवानका भक्तलाई त यस्तो चाहिँदैन, तर मानव भइसकेपछि मान्छेले चाहिँ यी तिनवटा कुरालाई छोड्न धेरै गाह्रो छ। छोरा होस्, धन होस्, लोकमा सबैले मानुन्, मलाई पुजुन्, चिनुन्, सबैले चिनेर हामीलाई फाइदा के छ त? सोच्नुहोस् त। हामीलाई हजारौँ करोडौँ लाखौँ संसार देश विदेशले चिनुन्, चिने रे। जब हामी ओछ्यानमा एक दिन न एक दिन त थला परिएला अथवा कि फ्याट्टै अझ त मर्ने पनि सजिलो विधि आइसकेको छ, हार्ट एट्याक, ठ्याक्कै हार्ट एट्याक भएर मर्न पाइयो भने त हो, थलिएर वर्षौँ थलियो भने अब हामीले पाएको कष्ट ती बन्धुबान्धवले लिन्छन् त। ती बन्धुबान्धव कुल कुटुम्ब जब मान्छे मर्न आँटेको हुन्छ अनि जम्मा हुन्छन्। हेर्नुहोस्, कहिले बोलचाल नभएको व्यक्ति पनि आइपुग्छ त्यहाँ, कहिले नबोल्ने व्यक्ति पनि त्यहाँ आइपुग्छ, आउँछ कि आउँदैन? अनि बिचरा ऊ उठ्न सकेको हुँदैन, बोल्न सकेको हुँदैन, कफले घाँटी रोकिएको हुन्छ। एउटा भाँडामा हर्लिक्स बोकेर आउँछ, एउटामा केरा बोकेर आउँछ र बा हजुरले चिन्नुभयो भन्छ। उसलाई चिनेर फाइदा केही छ? उसको जाने बेला आइसक्यो। कहिले पनि हामी जहाँ बिरामी भेट्न जान्छौँ, जो व्यक्ति आफ्नो शरीर छोड्ने अवस्थामा छ भने मलाई चिन्नुभयो भनेर सोध्नु जरुरत हुँदैन। त्यहाँ गएर के गर्ने? कानमा गएर आफ्नै पिता होस्, हजुरबाबा होस्, मामा माइजू जोसुकै होस्, कानमा जाने नारायण नारायण भन्नुहोस् भन्ने। केवल त्यहाँ बिरामी कुर्न बसेको बेलामा अरू कुरा नभन्ने भन्छन् नि। बिरामी कुर्न बसेको बेलामा बिरामीलाई कति पिर परिरहेको हुन्छ, हाम्रो बाबालाई पनि यस्तै भएको थियो, एक महिनापछि जानुभयो भन्छ, अर्कोले हामीलाई यस्तै रोग लागेको थियो भन्छ, कति टेन्सन हुन्छ। त्यहाँ नजाने, गइसकेपछि केवल भगवानको नामदेखि बाहेक कानमा केही पनि नसुनाउने। उसको आधार भनेको त्यो अवस्थामा भगवान मात्रै हुन्छ, अरू त्यो आफन्त बन्धु बान्धव पुत्र पत्नी सम्पत्ति केही पनि चाहिएको हुँदैन उसलाई। बुझ्नुभयो? अबदेखि आइन्दा बिरामी भेट्न जाँदाखेरि के गर्ने? गीता बोकेर जाने, बगलीमा एउटा गीताको मन्त्र सुनाउने। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। नासतो विद्यते भावो न भावो विद्यते सतः उभयोरपि दृष्ट्वन्तस्तनयो तत्त्वदर्शिभिः। गीता पाठ आउँदैन, विष्णु सहस्रनाम सुनाइदिने, भगवानको नाम सुनाइदिने, गणेशको नाम सुनाइदिने, राधाको नाम सुनाइदिने, कहिले पनि। त्यही भएर दुःखमा साथ दिने भनेको हामीलाई ईश्वरले हो। सुखमा हो सबै जम्मा जाल बन्धु बान्धव कुल कुटुम्ब सबै हुने सुखमा हो। दुःखमा हाम्रो अन्त्यकालमा चाहिँ साथ दिने भनेको ईश्वरले हो। त्यही भएर भनिन्छ अन्त्य समयमा तिमी हुनु सामु मुसु मुसु हाँस्दै बन्सी बजाउनु। मर्ने बेलामा भगवानको नाम सितिमिति आउँदैन, आउँछ आउँदैन। हाम्रो जीवन जसमा बितेको छ, जे गरेर जीवन बितेको छ, अन्त्यकालमा त्यसैको याद आउँछ। जिन्दगी हाम्रो जेमा बित्यो हेर्नुहोस्, जागिर खाएर बित्यो कि कुनै के कर्म गरेर हाम्रो बितिरहेको हुन्छ, प्राण जाने बेलामा हाम्रो त्यसैको याद हुन्छ। त्यही भएर त हाम्रा यी शास्त्रहरूले भन्छन् हर समय भगवानको भजन गर, हरिको भजन गर, भगवानको कथा सुन, भगवानलाई नछोड, नबिर्स। जुनसुकै व्यवहार गरे पनि, भोजन बनाए पनि, अफिसमा गए पनि भगवानलाई स्मरण गर्दै कर्म गर्दै जाऊ, त्यो कर्म के हुन्छ? भक्तिमय हुन्छ भन्नुहुन्छ वेदव्यासजीले। त्यही भएर यहाँ अब कामदेवले भोलेनाथ भगवान शङ्कर समाधि बिगार्नका लागि आए। कामदेव आएर भगवान शङ्करलाई 5 बाण छोड्न लागे। छोड्न लागिसकेपछि अनेकौं प्रकारका काम बाणले हान्न थाले। काम बाण भनेका श्रृङ्गारी कुराहरू, जुन कुराले हाम्रो मन विचलन हुन्छ, मन बिग्रन्छ, त्यो हो काम। जुनसुकै कुरा होस्, बजारमा हामीले केही देख्यौँ, त्यो कुरा पाए हुन्थ्यो भनेर चाहना भयो भने त्यो पनि एउटा कामना नै हो। जुनसुकै कुराको, भौतिकै जुनसुकै कुरा होस्, त्यो कुरा चाहने इच्छा भयो भने त्यो कामना हो। कामदेव आयो हाम्रो मनमा। भोलेनाथ भगवान शङ्करलाई कुनै पनि कामना छैन, त्यही भएर त समाधि लाग्छ। भगवान शङ्कर समाधिमा हुनुहुन्थ्यो, काम बाण प्रहार गरे। भगवान शङ्करका हृदयमा कामले जब प्रवेश गर्यो, भगवान शङ्करको आँखा खुल्यो। यसो हेर्नुहुन्छ अगाडि माता पार्वती भगवान शङ्करको सेवा गर्दै गरेको देख्नुभयो। देखिसकेपछि भगवान शङ्करले यसो विचार गर्नुभयो, आज मेरो मन किन यस्तो विचलन भयो, कसले मेरो मन बिगार्यो, म कहिले पनि यसरी समाधिबाट बिउजने थिइनँ। यसो हेर्नुहुन्छ भगवान शङ्करका तेस्रो आँखाबाट अग्नि निस्किएर कामदेव डढेर भस्म खरानी भयो। बोली भोले भण्डारी भगवानको। भोलेनाथ भगवान शङ्करका आँखाबाट अग्नि निस्केर कामदेव डढेर भस्म खरानी भए भन्ने सम्मको कथा यहाँ वर्णन गरिएको छ। भोले भोले भण्डारी भगवानको।